बिचरा सजनलाई यस्तो गरिनु राम्रो होइन है। हामी यति धेरै सङ्कीर्ण हुनुहुन्न। हाम्रो एउटा अमुक पात्र आएर पुरै नेवाः समुदायलाई एउटा कहानी सुनाइरहेको छ, जुन 100% ट्रु नै होइन र यो भिजिलान्ते बन्न खोज्नेहरूलाई चाहिँ मिठो जवाफ दियो। यस्तो बेला समाज हाँक्न नसक्ने भए पावर र अथोरिटीमा किन बस्ने रहर गरेको कि तपाईँहरूले? किन रहर गरेको? छोडिदिनुहोस्। तपाईँहरूलाई जनताले भोट गरेका हुन् कि हाम्रो रिप्रेजेन्टेटिभ भनेर मानेको, समाज रिसाएको छ, एउटा समुदाय रिसाएको छ, अनि एउटा अमुक पात्र आएर पुरै नेवाः समुदायलाई एउटा कहानी सुनाइरहेको छ, जुन 100% ट्रु नै होइन र फर that matter true नै होइन। तर तपाईँहरू सत्य बोल्न सक्नुहुन्न यो समाजलाई। होइन, हेर्नुहोस् है नेवाः समुदाय, कुरा चाहिँ यस्तो हो खास, बिचरा सजनलाई यस्तो गरिनु राम्रो होइन है, हामी यति धेरै सङ्कीर्ण हुनुहुन्न, हाम्रो कल्चर उदार छ भनेर बोल्नुपर्ने होइन तपाईँहरू। तर तपाईँहरू बोल्नुहुन्न, किनकि तपाईँहरू यस्तो अभियन्ता खोज्दै हिँड्नुहुन्छ उल्टै आफ्नो अडियन्स बढाउन। तपाईँहरू सोसल मिडिया इम्प्रेसनको खेतीलाई राजनीति भन्दै हुनुहुन्छ होला। मेट्रिक्सले त्यस्तो पनि भन्ला, केही रिसर्चहरूले त्यस्तो पनि भन्ला, त्यसमा टेकेर होला तपाईँहरूको यो आइडियोलोजी बनेको। यस्ता अभियन्तासँग कुनै भ्यालु सिस्टम हुँदैन के, केवल उत्तेजना हुन्छ र भाइरल हुने अभिलाषा हुन्छ। उनीहरूले एउटा रिसाएको भिड अट्र्याक्ट गर्छन्, त्यो भिडलाई दिनलाई उनीहरूसँग दर्शन छैन, तर क्यामेरा र माइक छ। त्यही भएर त एउटा पोलिटिकल पार्टी चाहिन्छ जसमा दर्शन हुन्छ, अनि त्यो दर्शनको स्कुलिङबाट एउटा नेता आउँछ। त्यस्तो हो नि त, त्यही भएर त चाहिने हो पोलिटिकल पार्टीहरू। भ्यालु सिस्टम हुन्छ, लड्नलाई उनीहरूसँग स्ट्रेन्थ हुन्छ, पार्टीको स्ट्रेन्थ हुन्छ। के को लागि हो त यो मल्टी पार्टी डेमोक्रेसी भनेको? कुनै मूल्य र मान्यताको लागि कहिले लड्नु भएको नै छैन तपाईँहरू। फ्री स्पिच तपाईँहरूको मान्यता होइन। अब कागजमा होला, भाषणमा होला, तपाईँहरूले संसदमा चटक गर्ने बेला चाहिँ होला, तर लड्न पर्ने बेला यो लडाइँ सजनको लडाइँ हो कि नेवाः समुदायलाई कसैले गलत व्याख्या गरेको विषय हो यो? नेवाः समुदायलाई कसैले गलत रिप्रेजेन्टेसन गर्न खोज्दाखेरि त्यो मान्छेको हातबाट त्यो रिप्रेजेन्टेसन तपाईँहरूले खोज्नुपर्ने होइन? तपाईँहरूलाई त्यो व्यक्तिको सोसल मिडियाको रिचसँग डराएर तपाईँहरू अहिले चुप लागेर बस्ने यो बेला होइन। समाजलाई कसैले उल्टो बगाउन खोज्दा सोझो बोलेर सिधा बगाउनको लागि लड्नुपर्ने बेला होइन यो। यसकै लागि होइन राजनीति गरिने, समाजलाई सही दिशामा लैजानलाई। शक्ति त्यो भिडलाई नदिएर आफूले क्लेम गर्नुपर्ने बेला होइन यो। त्यसको लागि त यस्तो भिडको नेताहरूको चोट पनि त खानु पर्ला नि त, त्यो भिडको फलोवरहरूको चोट पनि खानु पर्ला। आँट छ, हिम्मत छ, पढ्नु भएन यस्तो कुरा कुनै कलेजमा? राजनीति के को लागि गरिरहेको? बोल्न दे सरकार, बोल्न दे सरकार। यो बेला चाहिँ कसले बोल्ती बन्द गर्यो तपाईँहरूको? सरकारले कि अमुक व्यक्तिले? एउटा व्यक्ति, एउटा गलत रिप्रेजेन्टेसन गरिरहेको व्यक्तिले एउटा पुरै कल्चरलाई हाइज्याक हान्दैछ। यो मेरो हो, मैले डिफाइन गर्ने हो कल्चरलाई भन्ने टाइपको उसले भ्यालिड कन्सेन्ट बिना ऊ त्यसको नेता बनिरहेछ। अनि एउटा यस्तो रिच, भाइब्रेन्ट, एलिगेन्ट, प्रस्पर, एउटा प्रोग्रेसिभ एउटा कल्चरलाई यस्तो रिग्रेसिभ एलिमेन्टले लिड गर्दाखेरि तपाईँहरू चाहिँ हेरेर बस्ने, मजा लिएर बस्ने, केही बोल्यो भने भेटिएला भनेर? यस्तो बेला समुदायलाई लिड तपाईँहरूले गर्ने होइन भनेको के? यस्तो भड्किलो कुराहरूमा के के हो, मैले नबुझ्या हो। समाजको त आफ्नो इमोसन छ, समुदाय रिसाउन पाउँछ कि, तर सम्झाउने काम तपाईँहरूको होइन। नेता भनेको के हो कि जति बेला पनि कोरा कुरा मात्रै, प्योरली अब्जेक्टिभ, डाटा, फ्याक्ट, विकास, विकास, समृद्धि, एकलो नारामा रमाइरहनु भएको छ तपाईँहरू। यस्तो यस्तो कुराहरूमा स्मार्ट देखिन खोजिरहनु भएको हो, हुनुहुन्छ स्मार्ट, भव्य, सेलेक्टिभ एक्टिभिजम गर्दै हुनुहुन्छ, बुझ्छौँ त हामी। गर्नुहोस्, बनाउनुहोस् करियर, तर स्याटायर मर्दैछ समाजबाट, तपाईँहरूको समुदायबाट। समाजमा जसले मन लाग्यो त्यसले नेतृत्व दाबी गरिरहेछ, किनकि जनताको पुरै रिस सम्हाल्न तपाईँहरूले मात्र सक्नुहुन्न कि। अझै मान्छे निस्किन्छन्, जस्ता पनि निस्किनेवाला छन्, को सही को गलत जनतालाई छुट्याउनै गाह्रो पर्नेवाला छ। रिसको भकारी यति ठुलो छ कि जुन ठगले आएर पनि त्यहाँबाट यसरी सोरेर लैजान सक्छ। अभाइलेबल छ त्यहाँ जति पनि। यस्तो कुरा बुझ्नुहोस् के पहिला, एउटा मेन्टोर राख्नुहोस्। यस्तो भ्यालु सिस्टम सिकाउने किताबी ज्ञानले मात्र राजनीति हुने भए मोदीले तीन तीन पटकसम्म संसारको यत्रो ठुलो देशमा शासन गर्न पाउँथेनन् होला। खत्रै पढे लेखेका मान्छेहरू छन्, शशि थरुरहरू पनि छन् त्यो देशमा। नेताले समाज डोर्याउन सक्नु पर्यो, बुझ्न सक्नु पर्यो, एन्टी करेन्ट पनि जान सक्नु पर्यो। हिजो नेताहरूसँग रिसाएको जनता छ, जनताको त्यो रिसलाई क्यास गरेर आउनुभएको तपाईँहरू, तर त्यसलाई मत्थर गर्न चाहिँ होइन जस्तो भान हुन थाल्यो मलाई चाहिँ। बरु त्यसलाई गिजोल्ने र त्यसबाट आफ्नो हैसियत बढाउने, आफ्नो सेल्फ इमेज सर्भ गर्न आउनुभएको हो तपाईँहरू। तपाईँहरू तपाईँको आफ्नो इमेजको दास बन्दै हो। त्यसो भए मेरो एउटा सजेसन छ तपाईँहरूलाई, लिनुहोस् नलिनुहोस्, तपाईँहरू धेरै जान्ने सुन्ने, ब्रेक the स्याकल्स। गरिबको चमेली बोलिदिने कोही छैन भनेको धनले गरिब मात्र भन्न खोजेको होइन होला के, पावरलेस, अप्रेस्ड भन्न खोजेको होला। आज कमेडियनहरू पावरलेस छन्। बोल्नुहोस् के उनीहरूको लागि, बोल्नुहोस् के, सरकारले दिइरहेको छ बोल्न। कहिले खोज्ने फेरि ग्यारेन्टी छैन, फेरि त्यता पनि त्यस्तै मान्छेहरू छन्। पाएको बेला बोल्नुहोस्, आँट भए बोल्नुहोस्। अनि अरू दल, स्वतन्त्र अनि फ्रेजाइल इगो भएका लुतेन्द्र कलाकारहरू के बोल्नुहोस् तपाईँहरू पनि। सजनको सोमा आएर आफ्नो फिल्म यताउता प्रमोट गर्दाखेरि त मजा आइरहेको थियो नि त, अहिले बोल्न सक्नुहुन्न? हिम्मत छैन? जिन्दगीमा यति कमाउनुहोस् कि भिडबाट डराउनु नपरोस् के, भिडले एट्याक गर्दाखेरि पनि आफूले कमाएको पुँजी चाहिँ नगुमोस् के, भिडको निगाहमा बाँच्नुपर्ने लाइफ नबाँच्नुहोस् के। मलाई त जति गाली गरे पनि गरोस्, मलाई जे गरे पनि गरोस्, कम्तीमा अपूर्व जस्तो हुन सक्नुहोस्, अपूर्वले जतिको आँट देखाउन सक्नुहोस्। तपाईँहरू भव्य सेलिब्रेटी होइन, सबै ब्रान्डको इन्डोर्समेन्ट तपाईँहरू लाने होइन, हँ? सबै पुँजीमा तपाईँहरूको एकाधिकार छ होइन, अनि तपाईँहरू बोल्नु पर्दैन समाज गलत डिरेक्सनमा गएको बेलामा? कसैलाई के मोरल अब्लिगेसन भन्ने चिज हुँदैन यहाँ। ल, सही गलत त अदालतले छुट्याउला, तर हामी डिबेट त सही गरौँ, आँट त गरौँ। मेरो कुरा ठिक लाग्यो भने सेयर गर्नुहोस्, धेरैजनामा यो कुरा पुऱ्याउनु होला। यो भिजिलान्ते बन्न खोज्नेहरूलाई चाहिँ मिठो जवाफ दियो, मिठो जवाफ। हस्, जय नेपाल।
कुमार सागर दाजुले चाहिँ अब यो चलिरहेको कन्ट्रोभर्सीमा चाहिँ प्रतिक्रिया दिनु हो भन्ने हल्ला छ। केही पेजहरूले चाहिँ पोस्ट पनि गरिसकेका छन्, तर यो कुरा हो होइन भन्ने चाहिँ कन्फर्म छैन, किनकि कुमार सागर आफैले बोलेको या लेखेको कहीँ कतै पनि छैन। र यो कुरा कहाँबाट निस्क्यो त भन्दाखेरि सजन श्रेष्ठले चाहिँ एउटा मेसेज कुमार सागरलाई लेख्नु भएको थियो, जहाँ चाहिँ अब कुमार सागर र सजन श्रेष्ठको चाहिँ कुरा भइसकेको र कुमार सागरले चाहिँ सजन श्रेष्ठलाई यो टपिकलाई लिएर कुनै पनि आपत्ति छैन भनेका रहेछन्, होइन? त्यही कुरालाई लिएर चाहिँ सामाजिक सञ्जालमा चाहिँ कुमार सागरले चाहिँ अब प्रतिक्रिया दियो भन्ने हल्ला भएको रहेछ।
सुरक्षा माग्दै कमेडियन सजन श्रेष्ठ। आफ्नो परिवारलाई धम्क्याएको भन्दै कमेडियन सजन श्रेष्ठले आइतबार प्रहरीको साइबर ब्युरोमा उजुरी दिएका छन्। हृदय ताम्राकार नामक फेसबुकबाट आफूसहित दिदीहरूलाई पनि धम्की दिएकाले परिवार असुरक्षित भएको भन्दै उजुरी दिएको सजनले बताएका छन्।
हेलो, सबैजनालाई नमस्ते। एउटा विषयमा आफ्नो राय मत राख्नै पर्छ जस्तो मलाई लाग्यो। केही समय अगाडि हाम्रो अहिलेको निकै नै प्रख्यात र धेरैलाई मनपर्ने गायक कुमार सागरको गीत बोल्दाखेरि जस्तो लवज आउँछ, ट, त, ठ, थ, यस्तो उहाँकै लवज आउँछ। त्यो मिल्ने नमिल्ने भन्ने कुरा हो जस्तो मलाई लाग्दैन है। र मेनली नेवार समुदायका नेवारी साथीहरूले बोल्दाखेरि ट, त यस्तो भइ नै रहेको हुन्छ। हामीले पनि नबुझ्दाखेरि त त्यो विषयमा टलाई ट भन्यो, ठलाई थ भन्यो, यसो भनेर जिस्कायौँ पनि जस्तो लाग्छ। तर त्यो अबुझ हुँदाखेरि जबदेखि बुझ्न थाल्यौँ, त्यो त उहाँहरूको मातृभाषा हो। उहाँहरूको मातृभाषै नेपाली होइन भनेदेखि त त्यो त नेपाली त उहाँहरूले आफ्नै तरिकाले बोल्नुहुन्छ नि त भन्ने रूपमा बुझ्यौँ पनि। मैले पनि त्यसरी नै बुझेँ। रिसेन्टली सुशान्त प्रधानजीको पोडकास्टमा चाहिँ केही कमेडियन साथीहरूले साजनजीको नि त्यसमा प्रमुख नाम आएको छ, साजन श्रेष्ठजी लगायत अरू दुई तिनजना हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ कुमार सागरको त्यो लवजलाई लिएर कमेडी गर्नुभयो, जिस्किनुभयो भनेर नेवार समुदायका धेरैजनाहरूले चाहिँ विरोध जनाउनु भयो। र विरोध जनाउने कुरा, आफ्नो चित्त नबुझ्ने कुरा भन्नु कुरा एकदमै जायज जस्तो पनि लाग्छ। विरोध जनाउन पाइन्छ, होइन? This is democracy. र त्यो कुरा चित्त बुझेन, यो कुरा राम्रो भएन भने पछाडि साजन श्रेष्ठ लगायतका साथीहरूले माफी पनि माग्नुभयो। हाम्रो तर्फबाट चाहिँ गल्ती भयो, हामीलाई माफ गरिदिनु, अबदेखि यस्तो हुँदैन भनेर। तर त्यस पछाडि जसरी यो घटनाक्रमहरू अगाडि बढेको छ, त्यो चाहिँ राम्रो होइन। फर्स्टमा चित्त बुझेन, यो ठिक भएन भन्नेले भन्नुभयो, माफी माग्नुपर्ने, रियलाइज गर्नुपर्नेले रियलाइज पनि गर्नुभयो। त्यस पछाडि लगालग ती कमेडियनहरूलाई चाहिँ मार्ने धम्की दिने, उनीहरूलाई आक्रमण गर्ने धम्की दिने, अरू त अरू उनीहरूको परिवारको सदस्यलाई समेत तिमीहरूको बलात्कार गरिदिन्छु, तिमीहरूलाई काटिदिन्छु भनेर धम्की दिने। यसमा म कुनै पनि हालतमा चाहिँ यो ठिक गर्नुभयो भनेर भन्न सक्दैन, यो गलत हो। र नेवार समुदायलाई पूर्ण रूपमा आक्रमण भयो भन्ने कुरा जसरी एकदमै धेरै रूपले यहाँहरूले भनिरहनु भएको छ, यो त्यस्तो पनि भएको छ जस्तो चाहिँ देखिँदैन हामी एज एन अडियन्स भएर। तर कसैको पनि लभर्समा चाहिँ उनीहरूलाई जिस्काउनु हुँदैन भन्ने कुरामा पनि म चाहिँ क्लियर छु। कमेडी नै हो भनेदेखि पनि मलाई चाहिँ त्यस्तो कमेडी मलाई चाहिँ पर्सनली मन पर्दैन। तर अहिले जुन यो केस लामो हुँदा हुँदै हुँदा हुँदै उहाँहरूलाई व्यक्तिगत रूपमा लाञ्छना लाग्ने, तँ चाहिँ फलानु ठाउँको त फलानु ठाउँ जा भन्ने, यस्तो भन्ने, यो चाहिँ ठिक भएन। यो नेपालीपन होइन है। यसले चाहिँ भाइ फुटे गवार लुटे सिचुएसन लिएर आउँछ। समुदाय समुदाय बिच नै भाँडभैलो लिएर आउने, हाम्रो शान्ति खलबलाउने काम चाहिँ कसैले पनि गर्न हुँदैन र नगर्न हुन पनि म सम्पूर्ण साथीहरूलाई चाहिँ अनुरोध गर्दछु। र सामाजिक सञ्जालमा जसले यसरी चाहिँ धम्की दिने, त्रास दिने कामहरू गर्छ, उसलाई चाहिँ नेपाल प्रहरीले पनि कारबाहीको दायरामा लिएर आउनुपर्छ भन्ने लाग्छ। र जसले त्यो कुराहरू गरिरहेको छन् उनीहरूको विरुद्ध रिपोर्ट, कमेन्टहरू चाहिँ हामीले पनि गर्नुपर्छ, यो रङ हो भनेर। मैले त्यो भिडियो बनाइरहँदाखेरि पनि मलाई पनि धेरै गाली आउँछ होला, तर नबिराउने नडराउने, हेर्नु जे लागेको कुरा छ त्यो भन्न पाउनुपर्छ। र अहिले कमेडियन साथीहरूलाई चाहिँ पिछा लाग्नबाट चाहिँ यहाँहरूले चाहिँ हात छोड्नुपर्छ जस्तो लाग्छ। यसलाई चाहिँ एकदमै एक्सट्रिम लेभलमा नहेरिदिनु हुन चाहिँ म विनम्र अनुरोध गर्दछु। धन्यवाद।